प्रमुख समाचार। बागमती प्रदेशको मुख्यमन्त्रीमा नेपाली कांग्रेसका बहादुर सिंह लामा नियुक्त। संक्रमणकालीन न्याय सम्बन्धी विधेयक छिट्टै टुङ्गोमा पुर्याउनु पर्नेमा प्रधानमन्त्री केपी शर्मा ओलीको जोड। आगोको धुवाँले निसासिएर जुम्लामा सुत्केरी सहित 2 जनाको मृत्यु र इजरायलले गाजाको खान युनिस क्षेत्रमा गरेको आक्रमणमा कम्तीमा 84 जनाको मृत्यु। समाचार अब विस्तारमा। प्रतिनिधि सभाको आजको बैठकमा डेंगी रोग नियन्त्रण तथा रोकथामको लागि जरुरी सार्वजनिक महत्वको प्रस्ताव पेश भएको छ। बैठकमा सांसदहरू कुसुम देवी थापा, सपना राज भण्डारी, सीता मिजार र लीला देवी बोखिम लिम्बूको समर्थनमा सांसद प्रतिमा गौतमले जरुरी सार्वजनिक महत्वको प्रस्ताव पेश गर्नुभएको हो। जरुरी सार्वजनिक महत्वको प्रस्ताव पेश गर्नुहुँदै सांसद प्रतिमा गौतमले देशैभर डेंगीको प्रकोप तीव्र रूपमा फैलिरहेको र गम्भीर जनस्वास्थ्य संकट उत्पन्न भएको बताउनुभयो। सांसद गौतमले स्वास्थ्य संस्थाहरूमा गम्भीर अवस्थाका डेंगी संक्रमितहरूको संख्या बढ्दै जाँदा समाजमा डर र त्रास बढ्दै गएकाले यसको प्रभावकारी नियन्त्रण र रोकथामको लागि सरकारले ठोस कदम चाल्नुपर्ने बताउनुभयो। प्रस्तावमाथिको छलफलमा भाग लिने सांसदहरूले डेंगी संक्रमण रोकथाम तथा नियन्त्रणका लागि स्वास्थ्य सेवा प्रणाली विस्तार गर्न र आम नागरिकमा जनचेतना बढाउन आवश्यक रहेको बताउनुभयो। जरुरी सार्वजनिक महत्वको प्रस्तावमाथिको छलफलका क्रममा उठेका प्रश्नहरूको जवाफ दिनुहुँदै स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री प्रदीप पौडेलले डेंगी नियन्त्रणका लागि इपिडेमियोलोजी तथा रोग नियन्त्रण महाशाखाको नेतृत्वमा कार्यदल गठन गरी सबै प्रदेश र स्थानीय तहमा द्रुत प्रतिकार्य टोली परिचालन गरिएको बताउनुभयो। यस्तै प्रतिनिधि सभाको आजको बैठकले सुरक्षित कारोबार पहिलो संशोधन विधेयक 2081 माथि विचार गरियोस् भन्ने प्रस्ताव स्वीकृत गरेको छ। बैठकमा उपप्रधान एवं अर्थमन्त्री विष्णु पौडेलले राष्ट्रिय सभामा उत्पत्ति भएको सुरक्षित कारोबार पहिलो संशोधन विधेयक 2081 माथि विचार गरियोस् भनी राख्नुभएको प्रस्ताव सभाको सर्वसम्मतिले स्वीकृत भएको हो। यसअघि बैठकमा गृहमन्त्री रमेश लेखकले संसदले नै बिचौलियालाई घुस दिएको प्रकरणको तत्काल छानबिन गर्न आवश्यक निर्देशन दिएको बताउनुभयो।
पूर्व भूमि सुधार सहायक मन्त्री अन्दाजी वर्ष 80 का रामचन्द्र राय आफ्नै घरमा मृत अवस्थामा फेला परेको सूचनाका आधारमा तत्काल प्रहरी टोली घटनास्थलमा परिचालन गरियो। थप अनुसन्धानका लागि मध्य प्रदेश प्रहरी कार्यालयबाट समेत प्रहरी टोली खटिएको छ। केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीबाट सिनियर अफिसरको नेतृत्वमा प्राविधिक जनशक्ति सहितको टोली काठमाडौँबाट घटनास्थलतर्फ परिचालन भइसकेको छ र यो घटनाको सूक्ष्म रूपले अनुसन्धान अध्ययन गर्ने काम भइराखेको छ। सम्मान्य सभामुख महोदय, अर्को विषय, यहाँ सम्मानित सदनमा माननीय सदस्यज्यू एकजनाले मैले आफ्नो छोराको सर्टिफिकेटको सन्दर्भमा बिचौलियालाई घुस दिएको कुरा उठाउनु भएको छ। मैले प्रहरीलाई उक्त घटनाको तत्काल चाहिँ त छानबिन गर्नका निमित्त आवश्यक निर्देशन दिइसकिएको छ।
गृहमन्त्री लेखकले यस वर्षको मनसुन सुरु भएपछि प्राकृतिक विपदका घटनामा परी 130 जनाको मृत्यु भएको र 48 जना अझै बेपत्ता रहेको सदनलाई जानकारी गराउनुभयो। यसअघि प्रतिनिधि सभाको आजको बैठकमा सांसदहरूले सरकारले चालु खर्च घटाउँदै बजेटलाई उत्पादन र रोजगारीसँग जोड्नुपर्ने, सार्वजनिक प्रशासनलाई चुस्त दुरुस्त बनाई भ्रष्टाचार मुक्त बनाउन सरकारको ध्यानाकर्षण गराउनुभयो। सांसदहरूले कैलालीको धनगढीमा अस्पताल बनाउने भनेर स्थानीय निकायमा झुटो विवरण पेश गरी चर्च बनाउनेलाई कारबाहीको दायरामा ल्याउन सरकारको ध्यानाकर्षण गराउनुभयो। प्रतिनिधि सभाको अर्को बैठक साउन 13 गते आइतबार दिनको 1 बजे बस्नेछ। प्रधानमन्त्री केपी शर्मा ओलीले संक्रमणकालीन न्याय सम्बन्धी टीआरसी विधेयकमा सहमति जुटाउन गठित कार्यदलसँग छलफल गर्नुभएको छ। प्रधानमन्त्री निवास बालुवाटारमा आज भएको छलफलमा प्रधानमन्त्री ओलीले कार्यदलसँग ब्रिफिङ लिँदै चाँडो टुङ्गोमा पुर्याउनु पर्ने बताउनुभयो। कांग्रेस सभापति शेरबहादुर देउवा, नेकपा एमालेका तर्फबाट कार्यदल सदस्य महेश बर्तौला समेत सहभागी छलफलमा प्रधानमन्त्री ओलीले कार्यदललाई विधेयकमा जतिसक्दो चाँडो सहमति जुटाउन पर्ने बताउनुभयो। छलफलपछि कार्यदल सदस्य बर्तौलाले विधेयकमा सहमति जुटाउन कार्यदलले आजैदेखि काम अघि बढाउने भन्दै चाँडै सहमति जुटाउने बताउनुभयो।
बागमती प्रदेशको मुख्यमन्त्रीमा नेपाली कांग्रेस बागमती प्रदेश संसदीय दलका नेता बहादुर सिंह लामा तामाङ नियुक्त हुनुभएको छ। बागमती प्रदेश प्रमुख यादव चन्द्र शर्माले मुख्यमन्त्रीमा लामालाई आज नियुक्त गर्नुभएको हो। कांग्रेस र एमाले सत्ता साझेदारी गर्ने सहमति अनुसार बागमती प्रदेशमा कांग्रेस संसदीय दलका नेता लामाको नेतृत्वमा नयाँ सरकार गठन गर्न प्रदेश प्रमुख शर्मा समक्ष आजै दिउँसो दाबी पेश भएको थियो। मुख्यमन्त्रीको शपथ ग्रहण भोलि बुधबार बिहान 11 बजे हुने प्रदेश प्रमुखको कार्यालयले जनाएको छ। उपप्रधान एवं शहरी विकास मन्त्री प्रकाशमान सिंहले निर्माण व्यवसायीले राखेका जायज मागप्रति सरकार सकारात्मक रहेको बताउनु भएको छ। आज मन्त्रालयमा नेपाल निर्माण व्यवसायी महासंघका अध्यक्ष रवि सिंह सहितको टोलीले गरेको भेटमा उपप्रधानमन्त्री सिंहले आफू निर्माण व्यवसायीका समस्याबारे जानकार रहेको र समाधानका लागि पहल गर्ने प्रतिबद्धता जनाउनुभयो। गृहमन्त्री रमेश लेखकले अध्यागमन सम्बन्धी ऐन कानून निर्माणमा सहयोग गर्न प्रतिबद्ध रहेको बताउनु भएको छ। आज अध्यागमन विभागको निरीक्षणपछि गृहमन्त्री लेखकले एक महिनाभित्र ऐन नियम, कार्यविधि र नियमावली गृह मन्त्रालयमा प्रस्तुत गर्न निर्देशन दिनुभएको हो। उहाँले दार्चुलाको तिङ्कर र मुस्ताङको कोरलामा अध्यागमन कार्यालय स्थापनाको प्रक्रिया अघि बढाउन पनि निर्देशन दिनुभयो। संचार तथा सूचना प्रविधि मन्त्री पृथ्वी सुब्बा गुरुङले सरकार पूर्ण स्वतन्त्र र मर्यादित प्रेसको पक्षमा रहेको बताउनु भएको छ। राष्ट्रिय सभाको विधान व्यवस्थापन समितिको आज बसेको बैठकमा मन्त्री गुरुङले मिडिया काउन्सिललाई स्वायत्त निकायका रूपमा रहने गरी कानून बनाइने बताउनुभयो। मन्त्री गुरुङले सरकारले ल्याएको मिडिया काउन्सिल विधेयकले संविधानले प्रत्याभूत गरेको प्रेस स्वतन्त्रतालाई प्रवर्धन गर्ने बताउनुभयो। संघीय मामिला तथा सामान्य प्रशासन मन्त्री राजकुमार गुप्ताले संघीय निजामती ऐन संसदबाट चाँडै पास हुनेमा विश्वास व्यक्त गर्नुभएको छ। नेकपा एमाले पर्साले आज वीरगञ्जमा आयोजना गरेको कार्यक्रममा मन्त्री गुप्ताले निजामती ऐनलाई उच्च प्राथमिकतामा राखेर 2.5 महिनाभित्रै संघीय संसदबाट पारित गर्ने गरी काम भइरहेको बताउनुभयो। मन्त्री गुप्ताले निजामती कर्मचारीको सरुवामा हुने गरेको विकृतिलाई अन्त्य गर्न र सरुवालाई व्यवस्थित गराउनका लागि नियमावली बनाउन लागेको पनि जानकारी दिनुभयो। समाचार रेडियो नेपालबाट सुन्दै हुनुहुन्छ। एकैछिन विज्ञापन र सन्देश।
भाउजू दर्शन।
भाग्यमानी बाबु, राम्ररी आइपुग्नु भयो नि।
हजुर राम्ररी पुगे। ऊ चाहिँ मेरो कलेजको बेस्ट फ्रेन्ड।
नमस्ते भाउजू।
नमस्ते, आउनु न भित्रै।
हुन्छ भाउजू।
अनि दादा त अफिस गइसक्नुभयो होला है?
उहाँ त बिहानै हो। हुन्छ, तपाईँहरू फ्रेस हुँदै गर्नु न, म खाना तयार गर्दै गर्छु है।
हस् हस् भाउजू।
ओए वाइफाई होला नि, पासवर्ड माग्न।
ह्या त पनि एनटिसी को सस्तो डे प्याक छँदैछ नि।
ए हो र?
एनटिसी को डे प्याक लिन *1415# डायल गर्न।
नेपाल टेलिकम, राष्ट्रको संचार।
अब बाँकी समाचार। ऊर्जा जलस्रोत तथा सिंचाई मन्त्री दीपक खड्काले जनताको जीवन सुरक्षित हुने गरी प्रभावकारी ढंगले मौसमका सूचना प्रवाह गर्न निर्देशन दिनुभएको छ। जल तथा मौसम विज्ञान विभागको निरीक्षणपछि आज मन्त्री खड्काले जनताको जीवधनको सुरक्षालाई प्राथमिकतामा राखेर सेवा प्रवाह गर्न आग्रह गर्नुभयो। मन्त्री खड्काले जलवायु परिवर्तनका कारण हिमाल, पहाड र तराईमा आफ्ना समस्या छन्, यसको अध्ययन गरेर व्यवहारिक रूपमा जनजीवनमा असर नपर्ने गरी विभाग क्रियाशील हुनुपर्ने बताउनुभयो। नेपाली कांग्रेसका नेता डाक्टर शेखर कोइरालाले कांग्रेस र एमाले मिलेर बनेको सरकारलाई असफल हुने छुट नरहेको बताउनु भएको छ। नेपाल प्रेस युनियनको 9औं महाधिवेशनबाट निर्वाचित कार्य समितिले दोस्रो वर्ष पूरा गरेका अवसरमा आज काठमाडौँमा आयोजित संविधान संशोधन, प्रेस तथा अभिव्यक्ति स्वतन्त्रता विषयक विचार गोष्ठीमा नेता डाक्टर कोइरालाले संविधान संशोधन तथा राजनीतिक स्थायित्व दिने शर्तमा दुई ठूला दलबीच सहकार्य भएकाले सो अनुसार परिणाम दिन नसके थप अनिश्चितता बढ्ने धारणा राख्नुभयो। नेता डाक्टर कोइरालाले सरकारलाई सही काम गर्न पार्टीभित्रका नेता, प्रेस जगत, नागरिक समाज लगायत सबैले खबरदारी गरिरहनु पर्नेमा जोड दिनुभयो। मदन पुरस्कार गुठीले मदन पुरस्कार 2080 का लागि 5वटा कृति छनौट गरेको छ। गुठीले आज 2080 सालमा प्रकाशित भएका विभिन्न 304वटा पुस्तकमध्ये 5वटा कृति छनौट गरी सार्वजनिक गरेको हो। गुठीले भक्त स्याङतानको डम्फुको आत्मालाप, मोहन मैनालीको मुकाम रणमैदान, जीवन छेत्रीको नुन तेल, भावेश भुमरी र प्रणिता चामलिङको भावलिपि र रोशन थापा निरवको सन्त्रासका 60 दिनलाई उत्कृष्ट कृतिमा छनौट गरेको छ। छनौट भएका पाँचवटा मध्ये सबैभन्दा बढी उत्कृष्ट कृतिले 2080 सालको मदन पुरस्कार प्राप्त गर्नेछ। आगोको धुवाले निसासिएर जुम्लामा 2 जनाको मृत्यु भएको छ। सुत्केरीलाई सेक्न बालेको आगोको धुवाले निसासिएर पातारासी गाउँपालिका 4 की 11 दिनकी सुत्केरी 22 वर्षीय मायालक्ष्मी महतरा र उनकी बहिनी नाता पर्ने 19 वर्षीय जुनमाया रोकायाको मृत्यु भएको हो। अब अन्तर्राष्ट्रिय समाचार। इजरायलले गाजाको खान युनिस क्षेत्रमा गरेको आक्रमणमा कम्तीमा 84 जनाको मृत्यु भएको छ। आज भएको आक्रमणमा परि 329 जना घाइते भएका गाजाको स्वास्थ्य मन्त्रालयले जनाएको छ। यसैबीच गाजामा कार्यरत एक अमेरिकन चिकित्सकले इजरायली सेनाका स्नाइपरहरूले एकभन्दा बढी बालबालिकाहरूको ज्यान जाने गरी उनीहरूलाई निशाना बनाई गोली हान्ने गरेका आरोप लगाएको छ। इजरायली सेनासँगै समन्वय गरेर गाजा क्षेत्रमा भ्रमण गरिरहेका राष्ट्रसङ्घीय प्रतिनिधिमाथि नै इजरायली सेनाले गरेको आक्रमणको पनि जवाफ दिन राष्ट्रसङ्घीय मिसनले निर्देशन दिएको छ। अब आर्थिक समाचार सुरेन्द्रमणि त्रिपाठीबाट।
अर्थमन्त्री विष्णुप्रसाद पौडेलले शिथिल अर्थतन्त्रलाई गतिशील बनाउने दिशामा केन्द्रित भएर सरकारले काम गरिरहेको बताउनु भएको छ। अर्थ मन्त्रालयमा मंगलबार economic media association Nepal Iman कार्यसमितिका पदाधिकारीहरूसँगको छलफलमा अर्थमन्त्री पौडेलले निजी क्षेत्रको मनोबल उकास्ने गरी काम गर्ने बताउनुभयो। अर्थमन्त्री पौडेलले नेपाल राष्ट्र बैंकले सरकारका नीति र वित्त नीतिको ध्येयअनुसार नै मौद्रिक नीति ल्याउने भएकाले त्यसमा सरकारले हस्तक्षेप गर्न नपर्ने पनि छलफलका क्रममा उल्लेख गर्नुभयो। गत आर्थिक वर्षमा नेपालबाट 17 खर्ब 45 अर्ब रुपैयाँ भन्दा बढीको वैदेशिक व्यापार भएकोमा 14 खर्ब 40 अर्ब रुपैयाँ भन्दा बढी घाटा बेहोर्नु परेको छ। भन्सार विभागले सार्वजनिक गरेको गत आर्थिक वर्षको वैदेशिक व्यापार घाटाको तथ्याङ्क अनुसार 15 खर्ब 92 अर्ब रुपैयाँ भन्दा बढीको वस्तु आयात भएको देखिएको छ भने सो अवधिमा 1 खर्ब 52 अर्ब रुपैयाँ बराबरको मात्रै निर्यात गरेको पाइएको छ। गत आर्थिक वर्षमा सबैभन्दा धेरै भारतसँग व्यापार घाटा देखिएको छ। भारतबाट 9 खर्ब 96 अर्ब रुपैयाँ भन्दा बढीको वस्तु आयात हुँदा 1 खर्ब 3 अर्ब रुपैयाँ बराबर मात्रै निर्यात भएको पाइएको छ, जसबाट भारतसँगको कुल व्यापार घाटा 8 खर्ब 93 अर्ब रुपैयाँ बराबर रहेको छ। यस्तै अर्को छिमेकी मुलुक चीनसँग 2 खर्ब 96 अर्ब रुपैयाँ बराबर व्यापार घाटा रहेको भन्सार विभागले जनाएको छ। गत आर्थिक वर्षमा चीनबाट 2 खर्ब 98 अर्ब रुपैयाँ बराबरको वस्तु आयात हुँदा करिब 26 अर्ब रुपैयाँ बराबरको मात्रै निर्यात भएको पाइएको छ।
अब खेल समाचार अजय बमबाट।
नेपाल काबा U20 महिला भलिबल च्याम्पियनसिपमा तेस्रो भएको छ। मालदिप्सको मालेमा भएको खेलमा नेपाल किर्गिस्तानसँग 3-0 को सोझो सेटमा पराजित भएपछि नेपाल सेमिफाइनलमा रोकिएको थियो। त्यसपछि नेपालले आयोजक मालदिप्ससँग तेस्रो स्थानको लागि खेल्ने मौका पाएको थियो। तेस्रो स्थानका लागि मंगलबार भएको खेलमा नेपालले प्रतियोगिताकै कमजोर टोलीलाई 3-0 को सोझो सेटमा पराजित गरेको हो। नेपालले पहिलो सेट 25-15 ले जितेको थियो। दोस्रो सेट 25-10 र तेस्रो सेट 25-14 ले जित्यो। पहिलो सेमिफाइनलमा श्रीलङ्काले आयोजक मालदिप्सलाई 3-0 को सोझो सेटमा पराजित गर्दै फाइनलमा स्थान बनाएको थियो। मनाङ मर्स्याङ्दी क्लबले ललित स्मृति एन्फा U18 youth लिगमा जावलाखेल युथ क्लब विरुद्ध 1-0 को कठिन जित निकालेको छ। सातो बाटो स्थित एन्फा मुख्यालय मैदानमा मंगलबार दोस्रो हाफको सुरुवातमै सुजल डङ्गोलले गरेको एक गोल मात्र मनाङलाई जित दिलाउन पर्याप्त बन्यो। जितसँगै 3 खेलमा 9 अङ्क जोडेको मनाङ शीर्ष स्थानमा उक्लिएको छ। पराजित जावलाखेलको समान खेलबाट 2 अङ्क छ। मंगलबार नै सम्पन्न अर्को खेलमा नेपाल पुलिस क्लब र त्रिभुवन आर्मी क्लब गोलरहित बराबरीमा रोकिएका थिए।
अब मौसम। आगामी 24 घण्टामा कोशी, बागमती, गण्डकी, लुम्बिनी, कर्णाली र सुदूरपश्चिम प्रदेशका केही स्थानमा तथा बाँकी प्रदेशका केही स्थानहरूमा मेघगर्जन चट्याङसहित हल्कादेखि मध्यम वर्षाको सम्भावना रहेको छ। गण्डकी प्रदेश, लुम्बिनी प्रदेश र सुदूरपश्चिम प्रदेशका एक दुई स्थानमा भारी वर्षाको सम्भावना रहेको मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। अन्त्यमा प्रमुख समाचार फेरि एकपटक। बागमती प्रदेशको मुख्यमन्त्रीमा नेपाली कांग्रेसका बहादुर सिंह लामा नियुक्त। संक्रमणकालीन न्याय सम्बन्धी विधेयक छिट्टै टुङ्गोमा पुर्याउनु पर्नेमा प्रधानमन्त्री केपी शर्मा ओलीको जोड।
आगोको धुवाले निसासिएर जुम्लामा सुत्केरी सहित 2 जनाको मृत्यु र इजरायलले गाजाको खान युनिस क्षेत्रमा गरेको आक्रमणमा कम्तीमा 84 जनाको मृत्यु। हवस् त, राति 9 बजेको समाचार सकियो। 10 बजे हिन्दी भाषामा समाचार सुन्न सक्नुहुनेछ। नमस्कार।
काठमाडौँ स्थित त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट सबैभन्दा नजिकको दूरीमा रहेको बुटिक शैलीको द्वारिकाज होटल सम्पदा संरक्षणमा अब्बल रहेको छ। पछिल्लो समयमा चितवन राष्ट्रिय निकुञ्जमा पर्यटक आगमन बढ्न थालेको छ र पर्यटन प्रवर्धनका लागि भौतिक पूर्वाधारको महत्व सम्बन्धी एक सामग्री आजको कार्यक्रममा प्रस्तुत गर्नेछौँ। नमस्कार, पर्यटन विशेष कार्यक्रम दूर सुदूरमा हार्दिक स्वागत छ। यो कार्यक्रम हरेक मंगलबार राति यसै समयमा प्रसारण हुँदै आएको छ। रेडियो नेपालका मिडियम वेभका साथै एफएम ब्यान्ड 98, 100 र 103 मेगाहर्जमा कार्यक्रम दूर सुदूर सुन्न सकिनेछ भने अनलाइन radionepal.gov.np का साथै रेडियो नेपाल एप, फेसबुक पेज र इन्स्टाग्राममा समेत संसारभर सुन्न सकिन्छ। कार्यक्रम दूर सुदूरको सुरुवात विमानस्थल नजिकै स्थापना भएका होटल प्राय पर्यटकको वासस्थानका लागि पहिलो रोजाइमा पर्दछन्, किनकि ती होटलबाट विमानस्थल ओहोर दोहोर गर्न सहज हुन्छ। यस्तै मध्येको द्वारिकाज होटल काठमाडौँ स्थित त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट सबैभन्दा नजिकको दूरीमा रहेको बुटिक शैलीको होटल हो। प्रसिद्ध भूगर्भविद टोनी हेगनका अनुसार विमानस्थलबाट नजिक भएकै कारणले मात्र द्वारिकाज होटल पर्यटकको रोजाइमा पर्ने गरेको होइन। द्वारिकाज होटल मात्र होइन, यो त दक्षिण एसियाकै अद्वितीय कला सम्पदाको जीवन्त सङ्ग्रहालय पनि हो। 12औं शताब्दीदेखि उदाएको मल्ल वंशले 18औं शताब्दीसम्म झन्डै 600 वर्ष काठमाडौँ उपत्यकामा शासन गरेका थिए। मल्लकालको विशेषता भनेकै मन्दिर, दरबार, धार्मिक भवन, निजी घरमा काष्ठकलाको सजावट रहने गर्दथ्यो। ती काष्ठकला र मूर्तिमा नेवारी शिल्पकला ओतप्रोत भएको देख्न पाइन्थ्यो। उचित मर्मत सम्भार र हेरचाहको अभावले अहिले त्यति बेलाको सम्पदा धेरै स्थानमा जीवन्त छैन। तर काठमाडौँको मखनका रैथाने द्वारिका दास श्रेष्ठले मल्लकालीन सम्पदालाई होटल मार्फत जोगाइदिनु भएको छ। आज नेपालमा बुटिक शैलीको होटलको पर्यायवाची द्वारिकाज होटल भएको छ। होटल संघ नेपाल हानका केन्द्रीय अध्यक्ष विनायक शाहका अनुसार निजी क्षेत्रले होटल निर्माण गर्दा द्वारिका जस्तो भनी मानक नै बनेको छ। 2034 सालमा दर्ता भएको द्वारिकाज होटल इतिहास रुचाउनेहरूका लागि त्यति बेलाको कान्तिपुर, भादगाउँ, ललितपुर र काठमाडौँ उपत्यकाको दुरुस्त अनुहार भएको भूगर्भविद हेगनको बुझाइरहेको छ। द्वारिकाजले सम्पदाको संरक्षण गरी थप कार्यमा प्रयोग गर्न सकिने देखाएको छ। हेगनले द्वारिकाजबारे सार्वजनिक अभिव्यक्तिमै भनेका थिए, वास्तवमा यो काठमाडौँ उपत्यकाको रूप जोगाउन के गर्नुपर्छ भन्ने उदाहरण पनि हो। काठमाडौँको विशिष्टता र सौन्दर्यतालाई पुनः स्थापना गर्ने ठूलो र विशाल कार्यकर्ताको एक पाइला हो। पर्यटन क्षेत्रले सम्पदा र वातावरण क्षेत्रलाई नष्ट गर्नु हुँदैन भन्ने जीवन्त प्रमाण यसले बोकेको छ। पूर्व पर्यटन राज्यमन्त्री याङ्किला शेर्पाका अनुसार यो सम्पत्ति अब कुनै एक व्यक्तिको मात्र नभई राज्यले पनि जोगाउनु पर्ने सम्पदामा परिणत भएको छ। अम्बिका र उहाँका श्रीमान द्वारिका दास श्रेष्ठले गोठबाट थालेको 10 कोठाको सानो होटल अब नेपाल चिनाउने पर्यटकीय प्रडक्ट बनेको छ। यो नेपाली कला संस्कृति विश्व सामु देखाउने सम्पदा स्थल हो। संस्थापक मध्येकी एक अम्बिकाको मृत्युसँगै अब द्वारिकाज होटलको संरक्षणमा राज्यले पनि ध्यान दिनुपर्ने आवाज उठ्न थालेको छ। सम्पदाकी एक अब्बल संरक्षक अम्बिका श्रेष्ठप्रति रेडियो नेपालको तर्फबाट हार्दिक श्रद्धासुमन। चितवन, मकवानपुर, पर्सा र नवलपरासी जिल्लाका केही भूभागहरूमा फैलिएको चितवन राष्ट्रिय निकुञ्ज नेपालको पहिलो राष्ट्रिय निकुञ्ज हो। यसको क्षेत्रफल 952.63 वर्ग किलोमिटर रहेको छ। यस निकुञ्जले चुरे पहाड, राप्ती, नारायणी र रिउ नदीका मुख्य क्षेत्रहरूलाई समेटेको छ। निकुञ्जको करिब 70% वन क्षेत्र सालको जंगलले ढाकेको छ। यस निकुञ्जमा गैँडा, पाटेबाघ, सोस, गौरीगाई, काठे भालु, चितुवा, रतुवा, चित्तल, लगुना, जरायो, बादर र लङ्गुर लगायतका 60 भन्दा बढी किसिमका स्तनधारी जङ्गली जनावरहरू देख्न पाइन्छ। सन् 2018 को बाघ गणना अनुसार 93वटा वयस्क पाटे बाघ यस निकुञ्जमा रहेका छन्। यसैगरी घडियाल गोही, मगर गोही, अजिङ्गर लगायत सरीसृप तथा उभयचर बसाइसरी आएका रैथाने गरी करिब 546 भन्दा बढी जातका चराचुरुङ्गी र विभिन्न किसिमका किरा फट्याङ्ग्राहरूले यस निकुञ्जलाई जैविक विविधतामा धनी बनाएको छ। यिनै प्राकृतिक महत्त्वका विषयवस्तुहरूको संरक्षणलाई ध्यानमा राखी सन् 1984मा चितवन राष्ट्रिय निकुञ्जलाई विश्व सम्पदा सूचीमा समावेश गरिएको छ। जैविक विविधताले भरिपूर्ण चितवन राष्ट्रिय निकुञ्जमा पछिल्लो समयमा पर्यटक आगमन बढेको छ। वास्तविकता के हो र यस विषयमा आज हामीले चितवन राष्ट्रिय निकुञ्जका प्रमुख संरक्षण अधिकृत दिलबहादुर पुन पूर्जासँग संवाद गरेका छौँ।
गत आर्थिक वर्ष 2080-81मा पर्यटकहरूको संख्या चाहिँ बढेको भन्ने जुन समाचारहरू आइरहेको छ त्यो चाहिँ त्यसमा सत्यता छ। पर्यटकहरूको संख्या चाहिँ बढेको छ र हाम्रो तथ्याङ्क अनुसार चाहिँ त्योभन्दा अघिल्लो आर्थिक वर्ष चाहिँ झन्डै 3 लाखको हाराहारीमा थियो भने अहिले चाहिँ 3,06,000को संख्यामा पर्यटकहरू पुगेका छन् र विदेशी र नेपालीको तुलना गर्ने हो भने पनि विदेशीहरू पनि 1,30,000 पुग्नु भएको छ। बाँकी चाहिँ नेपालीहरू चाहिँ चितवन राष्ट्रिय निकुञ्जभित्र प्रवेश गर्नुभयो।
पक्कै पनि अत्यन्त खुसीको खबर। अहिले त अब बर्सात लागेको छ, बर्सातको समयमा पनि आउने गर्नुहुन्छ कि?
चितवन राष्ट्रिय निकुञ्ज खास गरी वाइल्ड लाइफ टुरिज्म र पनि जङ्गल सफारीको लागि चाहिँ बढी विश्वमै प्रख्याति कमाएको राष्ट्रिय निकुञ्ज हो र अहिले चितवन राष्ट्रिय निकुञ्जको कोर एरिया भित्री भागमा चाहिँ अब जङ्गल सफारीको जुन एक्टिभिटी छ यो चाहिँ रोकिएको छ। तर यसको वरिपरिको मध्यवर्ती क्षेत्रका चाहिँ जुन सामुदायिक वनहरू हुनुहुन्छ, जस्तै कुमरोज सामुदायिक वन, बागमारा सामुदायिक वन र अन्य सामुदायिक वनहरूको क्षेत्रमा चाहिँ जङ्गल सफारी, सबै किसिमका हात्ती सफारी, डुङ्गा सफारी लगायतका सबै पर्यटकीय गतिविधिहरू चाहिँ चलिरहेको अवस्था छ। चितवन राष्ट्रिय निकुञ्जको नदी प्रणालीमा पनि डुङ्गा सफारीहरू चाहिँ रोकिएको छैन। जङ्गलभित्रको चाहिँ जङ्गल सफारी चाहिँ अहिले रोकिएको अवस्था।
पर्यटक आगमनसँगै जस्तो राजस्व वृद्धिमा पनि त उल्लेख्य वृद्धि भएको होला होइन त?
राजस्वको कुरा गर्दाखेरि अब गत वर्ष चाहिँ जम्मा जम्मी 30 करोडको हाराहारीमा चाहिँ राजस्व उठेको थियो भने अहिले चाहिँ 26 करोड प्लस चाहिँ चितवन राष्ट्रिय निकुञ्जले सोझो रूपमा चाहिँ पर्यटकहरूबाट चाहिँ राजस्व उठाएर चाहिँ अब सेन्ट्रल ट्रेजरीलाई चाहिँ योगदान पुर्याएको अवस्था छ। र यसको साथसाथै पर्यटकहरूले चाहिँ सोझो हिसाबले चाहिँ राजस्व बुझाएको कुरा हो। पर्यटकहरू आइसकेपछि यसले चाहिँ जस्तै अब उहाँहरूको ट्राभलको कुराहरू होला, उहाँहरूको लजिङको कुराहरू होला, उहाँहरू आएर चाहिँ खाने, बस्ने, डुल्ने, घुम्ने लगायतका विभिन्न क्रियाकलापहरू, विभिन्न पर्यटकीय गतिविधिहरू संलग्न हुँदाखेरि यसले चाहिँ छुट्टै चाहिँ त्योभन्दा धेरै गुणा चाहिँ राज्यको चाहिँ इकोनोमिक एक्टिभिटीलाई चाहिँ रोलिङ चाहिँ अवश्य पनि गरेको छ।
पक्कै पनि यसले स्थानीय स्तरमा खास गरी आर्थिक गतिविधिलाई पनि चलायमान बनाएको छ, होइन त?
स्थानीय मात्रै नभएर समग्र राष्ट्रकै, जस्तै चितवनको सौरा अथवा मेघौली लगायतको क्षेत्र मात्रै नभएर चितवनको साथसाथै समग्र राष्ट्रको चाहिँ आर्थिक गतिविधिलाई यति सङ्ख्याको चाहिँ पर्यटकहरू आइसकेपछि यसले चाहिँ ठुलो योगदान पुर्याएको छ। मैले त यो त अहिले हजुरसँग चाहिँ चितवनको चाहिँ कोर एरियामा पर्यटकहरूको चाहिँ भिजिटको कुरा गरेँ, यो बाहेक त्यति नै सङ्ख्यामा चाहिँ नजिकको चाहिँ मध्यवर्ती सामुदायिक वनहरू जस्तै 20,000 क्षेत्र भए, यी क्षेत्रहरूमा चाहिँ पर्यटकहरूको चाहिँ आगमन चाहिँ हुने गरेको छ।
खास गरेर पर्यटकहरूले त्यहाँ मुख्य मुख्य रूपमा हेर्न पाउने चिजहरू के के हुन् सर, यसबारेमा पनि केही बताइदिनुहोस् न।
खास गरी चितवन राष्ट्रिय निकुञ्ज मैले अघि नै पनि भने अब वाइल्ड लाइफ टुरिज्मको लागि चाहिँ बढी प्रख्यात, यसमा पनि जङ्गल सफारीको कुरा रह्यो। पर्यटकहरू वन्यजन्तुहरू हेर्न लालायित हुन्छ, त्यो भएको हुनाले यो खास गरी चितवन राष्ट्रिय निकुञ्ज गैराको लागि प्रख्यात छ। यसको साथसाथै बाघ पनि उहाँहरूले चाहिँ देख्नु, यसको साथसाथै प्रशस्त मात्रामा चाहिँ बाघको आहारा प्रजातिहरू पनि यहाँ छ। प्रति स्क्वायर किलोमिटर चाहिँ 100को हाराहारीमा चाहिँ वन्यजन्तुहरू चाहिँ छन्। त्यसले गर्दा यसको वाइल्ड लाइफ साइटिङको पनि छ। अर्को चाहिँ निकुञ्ज क्षेत्र हेर्नु, एउटा वातावरण, शुद्ध वातावरणमा अनुभव गर्ने हेर्ने कुराहरू रहे, बर्ड वाचिङका कुराहरू रहे। यसको साथसाथै कतिपय चाहिँ जङ्गल वाक गरेर पनि उहाँहरूले चाहिँ एउटा एडभेन्चरस किसिमले चाहिँ पर्यटकीय गतिविधिहरूमा चाहिँ उहाँहरू चाहिँ संलग्न भएको चाहिँ पाइन्छ। र यसको साथसाथै नदी प्रणालीहरूमा चाहिँ बोटिङ जस्ता गतिविधिहरूमा चाहिँ उहाँहरू संलग्न हुनुहुन्छ। र मध्यवर्ती क्षेत्रहरूमा पनि बोटिङ, अब जङ्गल सफारी, यसको साथसाथै हात्ती सफारी र मध्यवर्ती क्षेत्रहरूमा चाहिँ विभिन्न किसिमका चाहिँ यहाँका चाहिँ स्थानीय आदिवासी जनजातिहरूको चाहिँ कल्चरल सो, यी यस्ता किसिमका चाहिँ क्रियाकलापहरूमा चाहिँ पर्यटकहरू चाहिँ रमाएको चाहिँ देखिन्छ।
हजुर, अब अन्त्यमा पर्यटकको आगमन वृद्धिसँगै अब आगामी दिनमा अझै थप पर्यटकहरूलाई आकर्षित गर्नुको लागि चितवन राष्ट्रिय निकुञ्ज लगायतका अन्य सरोकारवाला निकायहरूले के कस्तो प्रयास गर्दैछन्?
अब पर्यटकहरू वास्तवमा अब चितवनमा चाहिँ आइरहेकै छन्। अब यो चाहिँ नेपालकै अब तेस्रो चाहिँ पर्यटकीय गन्तव्य पनि हो। वातावरणमा ती पर्यटकीय चाहिँ पूर्वाधारहरूलाई चाहिँ अलि राम्रो गरी चाहिँ व्यवस्थित गरिदिने, यसलाई चाहिँ समयमै चाहिँ अलिकति व्यवस्थित गरिदिन सकियो। जस्तै सफारी रुटकाहरू कुराहरू छन्, त्यसै गरी चाहिँ वाइल्ड लाइफ साइटिङका लागि चाहिँ सफारी रुटको वरिपरिका चाहिँ जुन अग्ला घाँसहरू चाहिँ लाई चाहिँ अलिक व्यवस्थित समयमै चाहिँ व्यवस्थित गरेर चाहिँ वाइल्ड लाइफ साइटिङलाई चाहिँ अलिक सहज बनाइदिने, यी यस्ता र पर्यटकीय गतिविधिहरूको बारेमा चाहिँ समग्रमा हामीले चाहिँ बृहत रूपमा अलिकति प्रचार प्रसार गर्न सकियो भने, गरिएकै छ, थप गरियो भने यसले चाहिँ पर्यटकीय गन्तव्यलाई थप चाहिँ मजबुतीकरण, थप चाहिँ पर्यटक।